संयुक्त राष्ट्रसंघीय निकाय युनिसेफका अनुसार भारत र बंगलादेशपछि नेपाल सबैभन्दा बढी बालविवाह हुने दक्षिण एसियाली मुलुक हो। तथ्याङ्क अनुसार नेपालमा अझै पनि 37% किशोरीको 18 वर्ष नपुग्दै र 10%को 15 वर्ष नपुगी विवाह हुने गरेको पाइएको छ। बालविवाहको समस्या यथावत भए पनि त्यसको न्यूनीकरणका लागि अन्य देशको तुलनामा प्रभावकारी पहल हुन सकेको देखिँदैन। यस्तो परिस्थितिमा नेपाल सरकारले सन् 2030 अर्थात् अबको 5 वर्षभित्र बालविवाह उन्मूलन गर्ने लक्ष्यसहित कार्ययोजना तयार पारेको छ। बालविवाह अन्त्यका लागि सरकारले अघिल्लो साता राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गरेको हो। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने,
नेपाल सरकार मन्त्री परिषदको 2082 साल साउन 18 गतेको निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। 17औं बाल विवाह अन्त्यको लागि राष्ट्रिय रणनीति र कार्ययोजना 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसरी 18वटा महत्त्वपूर्ण निर्णयहरू गरेर अस्तिको मन्त्री परिषदको बैठक चाहिँ सकिएको जानकारी गराउन चाहन्छु।
स्वीकृत कार्ययोजनामा संघ, प्रदेश र स्थानीय तहमा सन् 2030 सम्ममा बालविवाह अन्त्यका लागि प्राथमिकताका साथ लगानी गर्ने लगायत कार्यक्रम समेटिएका छन्। विवाह गर्ने उमेर 20 वर्षबाट घटाएर 18 वर्ष कायम राख्न लागि भन्दै आलोचना भइरहेका बेला सरकारले बालविवाहको सन्दर्भमा राष्ट्रिय रणनीति ल्याएको हो। जस अनुसार बालविवाह अन्त्यका लागि सहयोग गर्ने स्थानीय तहलाई 5 वर्षसम्म प्रोत्साहन बापत अनुदान समेत उपलब्ध गराइने भएको छ। त्यसैगरी बालविवाहलाई कानूनी दायरामा ल्याउनुका साथै त्यसका लागि प्रोत्साहन गर्ने व्यक्तिलाई समेत कारबाही गर्ने व्यवस्था गरिएको छ। नयाँ रणनीतिले कानूनको प्रभावकारी कार्यान्वयन, संस्थागत संरचना सुदृढीकरण र सरकारवालाबीच अभियानमूलक जनचेतना विस्तारलाई प्राथमिकता दिइएको छ। 25 बुँदे कार्ययोजनामा स्थानीय तहलाई अनुदान दिने, सेलिब्रेटी र प्रेरणादायी व्यक्तित्व मार्फत सचेतना फैलाउने, बालविवाह मुक्त स्थानीय तह घोषणाको मापदण्ड तयार पार्ने लगायत गतिविधि राखिएका छन्। त्यस्तै बाल हेल्पलाइनलाई थप 18 स्थानमा विस्तार गर्ने, विद्यालय तहको पाठ्यक्रममा बालविवाहको असर समावेश गर्ने र कानूनी दण्ड सजायबारे प्रचार प्रसार गर्ने जस्ता कार्यक्रम समेटिएको छ। कार्ययोजनाबारे महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका बाल संरक्षण तथा विकास शाखा प्रमुख दीपक ढकालले भने,
नेपाल सरकारले सन् 2030 सम्म बाल विवाह लगायतका सबै हानिकारक सामाजिक अभ्यासको अन्त्य गर्ने प्रण गरेको छ, राष्ट्रिय संकल्प नै लिएको छ। तदनुसार हाम्रो नेपालमा पनि सबै प्रदेशहरूमा बाल विवाह अहिले पनि व्याप्त छ। 2030 सम्म हामीले बाल विवाहलाई शून्य गराउने, बाल विवाह मुक्त नेपाल कायम गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यो कारणले नेपाल सरकारले सबै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू सबै मिलेर र गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू, निजी क्षेत्र सबै मिलेर बाल विवाहलाई जरैदेखि अन्त्य पार्न सबैको प्रतिबद्धता जरुरी छ भन्ने भएर नेपाल सरकारले बाल विवाह अन्त्यको राष्ट्रिय रणनीति 2082 भर्खर मन्त्री परिषदबाट पारित भएको छ। सबैको सहकार्ययुक्त र समन्वयात्मक तरिकाले बाल विवाह अन्त्य गर्न रणनीति ल्याएको छ।
पछिल्लो पटकको राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 15 देखि 17 वर्ष उमेरमा 22.33%, 10 देखि 14 वर्षमा 7% र 10 वर्ष मुनि 0.3% को विवाह भएको देखिन्छ। त्यसमध्ये सबैभन्दा धेरै मधेस क्षेत्र तथा दलित जनजाति र मुस्लिम समुदायमा पहिलो विवाह भएको तथ्याङ्कले औल्याएका छन्। बालविवाह रोकथामका लागि कानूनी व्यवस्था भए पनि प्रभावकारी हुन सकेको छैन। मुलुकी अपराध संहिताको दफा 173 अनुसार 20 वर्ष नपुगेर गरिएको विवाह स्वत बदर हुने व्यवस्था गर्दै त्यस्तो विवाहमा संलग्न व्यक्तिलाई 3 वर्षसम्म कैद वा अधिकतम 30,000 रुपैयाँ जरिवाना हुन सक्ने कानूनी प्रबन्ध गरेको छ। तर बालविवाहको क्रम नरोकिएपछि सरकारले नयाँ रणनीति अघि सारेको हो। राष्ट्रिय रणनीति र कार्ययोजना प्रशंसा योग्य भए पनि कार्यान्वयनमा ध्यान दिनुपर्ने अधिकार कर्मीहरूको सुझाव छ। महिला अधिकार कर्मी रोजिना श्रेष्ठले भनिन्,
अब हुन चाहिँ सरकारले यो दिगो विकास उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि 2030 सम्म बालविवाह न्यूनीकरण गर्ने भनेर लिएर आयो होइन। केही चाहिँ राम्रै कुराहरू छन्, जस्तै स्थानीय चाहिँ अब परिचालन गर्ने जनचेतनाहरूको कुराहरू छ। त्यसै गरी अब विभिन्न निकायहरूको भूमिकाहरू कसरी बढाउँदै जाने यसको लागि भन्ने कुराहरू छ। यी सबै कुराहरू कार्यान्वयन भयो भने त राम्रै हुन्छ होइन। अब कार्यान्वयनको लागि धेरै कुराहरू आवश्यक हुन्छ, बजेट त्यसरी नै जान पर्यो, त्यसरी नै एफोर्ट लाउन पर्यो।
सहरी क्षेत्रको तुलनामा ग्रामीण इलाकामा बढी मात्रामा बालविवाहको समस्या यथावत रहेको पाइन्छ। सरकारी निकाय तथा गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट बालविवाह न्यूनीकरणका लागि विभिन्न खालका पहल स्वरूप सचेतनामूलक कार्यक्रम आयोजना हुँदै आएका छन्। तर बालविवाहले किशोरीको जीवनमा पार्ने नकारात्मक प्रभाव सहितको सामाजिक समस्याप्रति कतिपय समुदाय अझै पनि सचेत हुन सकेका छैनन्। त्यसैले सरकारले ल्याएको रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि सबै तहबाट सक्रियता आवश्यक छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।